प्रेसर हाई भयो भने के हुन्छ? जटिलताहरू छन्। यहाँ देख्नुहुन्छ, धमनी क्षति, मृगौलाको ड्यामेज हुनसक्छ, मुटु पक्षघात हुनसक्छ, अन्धोपन हुनसक्छ, ब्रेन ह्यामोरेज हुनसक्छ, मान्छे डेथ हुनसक्छ। यस कारणले गर्दा पनि विषयमा थाहा पाउनुपर्ने हुन्छ। अब प्रिभेन्टिभ मेजर्सकोमा जाउँ हामी। प्रिभेन्टिभ मेजर्स, हाइपरटेन्सनको प्रिभेन्टिभ मेजर्स, नुन कम खाने। नुन त एकदमै न्यून खानुहोस्। एउटा व्यक्तिलाई 5 ग्रामभन्दा कम नुन चाहिन्छ दिनमा एउटा व्यक्तिलाई भने हामी नुनको मात्रा त्यति धेरै खान्छौँ। त्यसपछि दैनिक व्यायाम गर्ने, शारीरिक व्यायाम गर्नुपर्छ। हामी फिजिकल एक्सर्साइज गर्नुपर्छ। अनि चिल्लो पदार्थ, नेपालीहरूलाई जिब्रो पड्काइ पड्काइ खान पाएन भने चाहिँ सहज खान होइन, चिल्लो पदार्थ बढी बढी सेवन गर्छौँ। त्यसलाई एकदमै न्यून गर्नुपर्ने हुन्छ र बेला बेलामा हेल्थ चेकअप गर्नुपर्ने हुन्छ। आदरणीय साथीहरूले मसँग हेल्थ चेकअप आज गर्नुहुनेछ। ओके। धुम्रपान र मदिरा सेवन गर्नु बिल्कुलै हुँदैन है। र पानी, फलफुल प्रशस्त मात्रामा सेवन गर्नुहोला। र यही भन्दै यहाँलाई आजको सेसनमा।